लमजुङमा निर्वाचनबाट जे अभिमत आएको छ, जनताको जे फैसला आएको छ, त्यसलाई हामी सम्मान गर्छौँ र त्यो फैसला अनुसार हामी आफ्नो आगामी दिनको कार्यक्रमहरू अगाडि बढाउँछौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु। विजयी हुने साथीहरूलाई म धन्यवाद, बधाई भन्न चाहन्छु। र अब अहिले जुन खालको चाहिँ लहर घन्टीको देखियो, एकदमै अप्रत्याशित। हाम्रो त यस्तो बजारमा यो ठोकिने जताततै कि काङ्ग्रेस कि एमालेको मान्छे ठोकिन्छ, तर त्यहीँ भोट छैन। त्यो भेटिँदै नभेटिने मान्छेको भोट कसरी आयो? त्यस ढङ्गले एकदमै धेरै व्यापक ठुलो लहर आयो होइन घन्टीको। त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यस्तो लहर किन आयो हाम्रो के अरे पार्टीहरूको विरुद्धमा, पुरानो पार्टीहरूको विरुद्धमा भन्ने कुरो हामी समीक्षा गर्छौँ। सायद हामीले के के कुरामा आफ्नो आत्मसमीक्षा गर्नुपर्ने होला, हामीले आफ्नो कार्यशैली सच्याउनु पर्ने पनि होला भन्ने लाग्छ मलाई। नीतिगत केही केही सुधारका कुराहरू, संशोधनका कुराहरू छन्, त्यो पनि हामी गर्छौँ। त्यस पार्टी अब बदलिएर सचिएर अगाडि बढ्नुपर्छ भन्ने यो निर्वाचन हामीलाई सिकाएको छ।
जस्तो अहिले।